नमस्कार, मेरो नाम कृष्णदत्त जाेशी बाेक्सर। म अहिले भीमदत्त नगरपालिकाको उपमेयरको उम्मेद्वार। अहिले वाम गठबन्धनका हाम्रो साझा उम्मेद्वारमध्ये म हुँ। हाम्रा एजेन्डाहरू यो भीमदत्त नगरपालिकालाई समृद्धि नगरपालिका, नमुना नगरपालिका बनाउनुको साथसाथै मुख्य एजेन्डाको रूपमा हाम्रो चौपायाको जुन चाहिँ 5 वर्षसम्म पनि व्यवस्थित नभएको अवस्था जुन छ, यसलाई हामी 1 वर्षभित्र भन्ने मैले भन्ने गरेका छौँ। 1 वर्षभित्र कुनै पनि चौपायाहरू नदेखिने अवस्था हामीले बनाउनेछौँ, नम्बर 1। दोस्रो, हाम्रो चाहिने स्वास्थ्य निःशुल्कको बारेमा जुन छ, अहिले स्वास्थ्य चाहिने महँगोको रूपमा जुन गरिबले पाउनुपर्ने सुविधा नपाएको अवस्थामा यसलाई निःशुल्क बनाएर बिमा लागू गर्ने गरी प्रत्येक वडामा बिमा लागू गर्ने गरी यसलाई निःशुल्क स्वास्थ्यको व्यवस्था गर्नेछौँ हामी। त्यसै गरेर हाम्रो शिक्षा निःशुल्क उच्च माविसम्मको शिक्षा भीमदत्तमा निःशुल्क गर्ने चाहिँ हाम्रो चाहिँ प्रेरणा भएको छ, किनभने म शिक्षा क्षेत्रबाट पनि आएको हुनाले छ। अर्को कुरा हामी चाहिँ यहाँ यसलाई मोडर्न सिटीको रूपमा जुन चाहिँ हामीले टाउन प्लानिङ गरेको छ, त्यसलाई चाहिँ व्यवस्थित रूपमा यसलाई बसोबास गराउनेछन्। अव्यवस्थित रूपमा भएकालाई पनि हामी यसलाई मध्यनजर गरी छलफल गरी यसलाई चाहिँ अगाडि बढाउनेछौँ भने अर्को हाम्रो मुख्य कुरा यो वडा वडामा हाम्रो चाहिँ जुन खानेपानीका कुराहरू छन्, बाटाका अझै पनि अपुरो कुराहरू भएका छन्, विविध कुराहरू जुन एजेन्डा बाहेक हाम्रो चाहिँ घोषणापत्रमा भएको छ त्यो हाम्रो बनाउने कुराहरू छँदैछ। अहिले खास गरी मेरो जित्ने आधार भनेको अहिले चाहिँ जनता नागरिकहरूले बुझेको के छ भन्दा म शिक्षा पेसाबाट आइसकेपछि महाकाली प्रादेशिक अस्पताल जुन अहिले बन्यो, पहिले तत्कालको अञ्चल अस्पताल, त्यो प्रादेशिक अस्पताल बनाउने क्रममा हाम्रो ठुलो भूमिका रहेको छ हाम्रो कार्यकालमा 2 वर्षको। र कोरोना कार्यकालमा हाम्रो धेरै पीडाहरू सहेर डाक्टर नहुने अवस्था, एकैजना एमडी डाक्टर, 4जना एमबिबिएस डाक्टर भएको बेलामा आज करिब करिब 35जना डाक्टर ल्याएर एउटा व्यवस्थित तरिकाले हामीले जुन अगाडि बढेको छ, यो विश्वास हाम्रो नागरिकहरू जनतामाथि रहेको छ। हाम्रो सेवाग्राहकले अहिले पहिलाको भन्दा केही सेवा पाएका छन्। 50जना मात्रै हुने अस्पताल जुन चाहिँ रिफर सेन्टर भनेर चिनिने महाकालीको अस्पताल देशभरि नै त्यो चाहिँ त्यसरी चिनिने अस्पताल आज एक ढङ्गले चाहिँ इन्डियाबाट रोकिएका छन्, सानातिना अपरेसनहरू भएका छन्। त्यसले गर्दाखेरि पनि अब यो बक्सरले केही गर्छ, इमान्दारी छ, जुन चाहिँ अहिले बाहिर आएको छ मेसेज एउटा त्यो छ भने अर्को म चाहिँ शिक्षा क्षेत्रबाट आएको हुनाले पनि म शिक्षकको पनि केन्द्रीय नेता रहेको र विभिन्न आन्दोलनमा शिक्षकका बाल विकासका आन्दोलनहरूमा हामीले धेरै चाहिँ मद्दत गरिएको र केन्द्रीय आन्दोलनसम्म पनि हामी लडेको अवस्था, अस्थायी निजी राहत यिनको बारेमा के कति गऱ्यौँ र के गरिरहेको अवस्था पनि छ। त्यो शिक्षा क्षेत्रबाट पनि मलाई मत चाहिने आउने पनि भएको छ, बुद्धिजीवी तबकाहरूबाट पनि। अर्को मेरो तेस्रो भनेको म खेलकुदतिर पनि पहिलादेखि नै लागेको हुनाले मेरा गुरुवर्गहरू, खेलाडीहरू, मेरो आदरणीय सबै चाहिने राष्ट्रिय स्तरकै खेलाडी भएको हुनाले बक्सिङको त्यो पनि मेरो एउटा आधार छ। अर्को मेरो चौथो आधार भनेको म कलाकार पनि हुँ। मैले चाहिने चेलीबेटी बेचबिखनको चाहिँ खलनायकको भूमिका खेलेको छु भने उता छाउपडी गोठ भयो र यतातिर हनुमानको पात्र रामलीलाको उत्कृष्ट कलाकार भएको हुनाले पनि मेरा कलाप्रेमीहरू यसमा चाहिँ सबै साहित्यिक प्रेमीहरू मलाई चाहिँ त्यो श्रद्धाको रूपमा हेरिरहेका छन् र कामको रूपमा पनि हेरिरहेका छन्। यी कुराहरू छन् भने अब अहिले मेरो समाजसँग पनि सबैसँग भिजिएको सामाजिक काममा गएको, जस्तै हाम्रो नागरिक सरोकार लीला दाईदेखि लिएर उहाँको टिमसँग म आबद्ध भएर चाहिँ हिँडेको अवस्थामा पनि यो सबैले समाजले पनि बुझ्या हुनाले मेरो लगभग लगभग सबैले मलाई चाहेको छ भन्ने लागेको छ। बाहिर पनि त्यो ढङ्गले युवाहरू अगाडि बढेका छन्। अहिले राम्रो मान्छेलाई ल्याउनुपर्छ, राम्रो काम गर्ने ल्याउनुपर्छ, यो उदाहरणीय बनेको अवस्था पनि छ। यो अब त्यही आशयले मैले चाहिँ जित्छु कि भन्ने मलाई लाग्छ।